पश्चिम एसियामा जारी भूराजनीतिक तनावको असर नेपालको पर्यटन क्षेत्रमा प्रत्यक्ष रूपमा देखिन थालेको छ। नेपाल पर्यटन बोर्डका अनुसार पर्यटकीय सिजन सुरु भएपछि पनि विदेशी आगमनमा अपेक्षित वृद्धि हुन सकेको छैन। अमेरिका, इजरायल र इरान बीचको द्वन्द्वका कारण हवाई मार्ग अस्थिर बनेसँगै नेपाल आउने पर्यटकले यात्रा योजना स्थगित वा रद्द गर्न थालेका छन्। विशेष गरी संयुक्त अरब इमिरेट्स, कतार र टर्की जस्ता प्रमुख ट्रान्जिट हबमा उडान अनिश्चित हुँदा नेपालको पर्यटनमा असर परेको व्यवसायीहरूको भनाइ छ। Nepal Association of Tours and Travels Agent नाटाका पूर्व अध्यक्ष सीएन पाण्डेले हवाई इन्धनको मूल्य वृद्धि र लामो ट्रान्जिट समयका कारण टिकट दर महँगो बनेको बताएका छन्। उनका अनुसार यसले नेपाल आउने यात्रु घटाएको छ। पर्यटन बोर्डका तथ्याङ्क अनुसार सन् 2026को मार्चमा नेपालमा 1,20,516 विदेशी पर्यटक आएका छन्, जुन अघिल्लो वर्षको तुलनामा थोरै कमी हो। जनवरी र फेब्रुअरीका तथ्याङ्कमा केही वृद्धि देखिए पनि पछिल्ला महिनामा गिरावट देखिएको छ। हवाई इन्धनको मूल्य बढेसँगै टिकट दरमा पनि उल्लेख्य वृद्धि भएको छ। उदाहरणका रूपमा नेपाल हङकङ रुटमा यस्तो टिकट 80देखि 85 हजार रुपियाँबाट बढेर 1,05,000 रुपियाँ पुगेको एयरलाइन्स प्रतिनिधिहरूले बताएका छन्। यसैबीच क्याथे प्यासिफिक एयरवेज लगायत अन्तर्राष्ट्रिय एयरलाइन्सहरूले पनि इन्धन लागत र रुट परिवर्तनका कारण भाडा समायोजन गरेका छन्। होटल व्यवसायीहरूका अनुसार पर्यटकीय सिजन सुरु भए पनि होटल बुकिङ रद्द हुने क्रम बढेको छ। ठमेल क्षेत्रका होटलहरूमा मात्र 50देखि 60 प्रतिशतसम्म अकुपेन्सी रहेको व्यवसायीहरूको भनाइ छ। विशेषज्ञहरूले पश्चिम एसियामा तनाव लामो समयसम्म कायम रहे नेपालको पर्यटन पुनरुत्थानमा थप चुनौती सिर्जना हुन सक्ने चेतावनी दिएका छन्।